नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। 11 लाखभन्दा धेरै किशोरीले लगाए एचपीभी खोप। सबैभन्दा धेरै बागमती प्रदेशमा 17 लाख किशोरीलाई खोप दिने सरकारको लक्ष्य। झापाको चारालीमा जंगल अतिक्रमण गरी बनाइएका टहरा भत्काइने, धार्मिक स्थलहरूको सम्बन्धमा कार्ययोजना बनाई केही आम्दानी वन उपभोक्ता समितिलाई दिनुपर्ने निर्णय। झापामा मात्र बसोबास रहेको लोपोन्मुख कुँवर जाति समस्यामा राज्यले उपेक्षा गरेको आरोप, सूचीकृत गर्न माग। भद्रपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालयद्वारा चालु आर्थिक वर्षको 7 महिनामा 44,57,37,451 रुपियाँ राजस्व सङ्कलन, 17,569 रजिस्ट्रेसन पारित। नेपालमा पछिल्लो 6 महिनामा अनलाइन ठगीका 10,700 वटा भन्दा धेरै उजुरी दर्ता, 62 करोड रुपियाँभन्दा धेरै ठगी भएको साइबर ब्युरोको तथ्याङ्क। आज 14 फेब्रुअरी अर्थात् भ्यालेन्टाइन्स डे पश्चिमा मुलुकमा धेरै ठूलो सांस्कृतिक महत्त्व बोकेको यो पर्व नेपालमा पनि पछिल्ला केही वर्ष यता प्रणय दिवसका रूपमा लोकप्रिय बन्दै। कक्षा 12 को वार्षिक परीक्षाका लागि तालिका सार्वजनिक, तालिका अनुसार आगामी वैशाख 11 गतेबाट परीक्षा सुरु हुने। म्यानमार पुर्याएर ठगी धन्दामा लगाइएका 7 नेपाली सहित 20 देशका 260 जनाको उद्धार, विद्रोही समूहले लगायो थाई सेनालाई जिम्मा, थप 6 नेपालीको उद्धारको पहल जारी। सशस्त्र सङ्घर्षपछि शान्ति प्रक्रिया सुरु भएको 19 वर्षसम्म सङ्क्रमणकालीन न्याय अलपत्र, द्वन्द्व पीडितको सामाजिक र आर्थिक पुनर्स्थापनामा अझै अन्यल। राजनीतिक संरक्षणको आडमा फेरि गुण्डागर्दी मौलाउँदै श्रृङ्खलाबद्ध अपराधमा संलग्नको सूची प्रहरीको हातमा, सरकारमा रहेकै दलका कारण कारवाही गर्न प्रहरीलाई चुनौती। सरकारी लगानीका 9 उद्योग सार्वजनिक निजी साझेदारी मोडलमा चलाउन गृह कार्य सुरु, 2 महिनाभित्र निजी क्षेत्रलाई प्रस्ताव आह्वान गरी जिम्मा लगाउने तयारी। देशका लागि संविधानले दिएका अधिकारमा सङ्घले सङ्कुचन गर्दा प्रदेश सरकारका काम प्रभावकारी हुन सकेन, स्थानीय सरकारसँग पनि समन्वय गर्नुपर्ने। राजनीतिक दलहरू बीचको मतभेदले मधेस कृषि विश्वविद्यालयमा तालाबन्दी, 6 महिनादेखि तलब नपाएपछि सङ्घर्षमा उत्रिएको उपप्राध्यापक र कर्मचारीको गुनासो। नेपाल र भारतबीच उच्च क्षमताका थप प्रसारण लाइन निर्माण गर्ने सहमति, विभिन्न क्षमताका प्रसारण लाइन मार्फत दुई देशबीच विद्युत आदान प्रदान गरिने। अब अबुधाबीबाट पनि श्रम स्वीकृति लिन पाइने, श्रमिकहरूको हित र सुविधालाई ध्यानमा राखी राज्यले प्रदान गर्ने सेवा सुविधाहरूलाई सहज, सरल र प्रविधिमैत्री बनाउँदै लैजाने सरकारको प्रतिबद्धता। भारतको मणिपुरमा सीआरपीएफ जवानले आफ्नै सहकर्मीमाथि गोली चलाउँदा 2 जनाको मृत्यु, पछि आत्महत्या। अमेरिकाले नेपाली सहित 119 जना अवैध आप्रवासीलाई पठायो पनामा, आप्रवासीलाई उनीहरूको देश फिर्ता पठाउनु अघि शरणार्थी शिविरमा राखिने। नेपाल सुपर लिग एनएसएल तेस्रो संस्करणमा 7 टोली सहभागी हुने, संस्करणका लागि यही फागुन 10 गते अक्सन सुरु हुने। र 4 देशीय महिला च्याम्पियनसिपको अन्तिम तयारीमा नेपाली टोली, नेपालसँगै म्यानमार, किर्गिस्तान र लेबनान सहभागी बन्दै खेल फागुन 5 गतेबाट सुरु हुने। हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।